दर्शकवृन्द नमस्कार, म हुँ कार्यक्रम प्रस्तोता समीर लामा। यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्देश मञ्चलाई। कार्यक्रम सन्देश मञ्चमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज विशेष गुरु व्यास पूर्णिमाको अवसरमा तपाईहरु सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। र यसरी नै नेपाल मानव धर्म सेवा समितिले आज देशव्यापी रूपमा, आज देशको कुना कुनामा, आज देशको हरेक शाखा शाखामा चाहिँ गुरु व्यास पूर्णिमालाई धुमधामसँग हर्ष उल्लासको साथमा मनाइरहेको छ। यसरी नेपाल मानव धर्मले देशव्यापी रूपमा गुरु पूर्णिमालाई मनाउँदै गर्दाखेरि हाम्रो नारायणी क्षेत्र हेटौडा श्री हंस शान्ति आश्रमले पनि एकदमै भव्यताको साथमा एक दिवसीय गुरु पूर्णिमाको सत्सङ्ग कार्यक्रमलाई सम्पन्न पारेको छ। दर्शकवृन्द, नारायणी क्षेत्र प्रभारी पूजनीय महात्मा श्री पुनित बाईजीको अध्यक्षतामा आयोजित एक दिवसीय सत्सङ्ग कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो अत्यन्तै सुन्दर सफा हेटौडा सहर हेटौडा उपमहानगरपालिकाका प्रमुख मेयर श्री मीना लामाजीको उपस्थितिले कार्यक्रम अत्यन्तै आकर्षक र रोचक बनेको थियो।
र उहाँलाई आजको यस विशेष कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर निवेदन गर्दछु।
यसरी नै सुपारीटार ब्यारेकबाट पाल्नुभएका हाम्रा विशिष्ट अतिथि मेजर आदरणीय सीताराम भोगडीज्यू र सुबेदार आदरणीय अमृत थापाज्यूहरूको उपस्थितिले अझै कार्यक्रम सुन सुगन्ध भएको थियो। पातञ्जल योग समिति नेपाल जिल्ला शाखा मकवानपुरका अध्यक्ष लक्ष्मी कण्डेल, चाइना क्वार्टर योग साधन केन्द्रका संयोजक मानबहादुर लामाज्यूहरूको सबैको गरिमामय उपस्थितिले कार्यक्रम अत्यन्तै सुन्दर बनेको थियो। यसरी नै कार्यक्रमलाई राज बर्दोलाज्यू र लामाज्यूले कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नुभएको थियो। भनेदेखि कार्यक्रमको समुद्घाटन हाम्रा हेटौडा उपमहानगरपालिकाका मेयर प्रमुख श्री मीना लामाजीको कर कमलबाट गरिएको थियो। यसरी नै यस कार्यक्रममा गुरु पूर्णिमाको अवसरलाई पारेर हेटौडा श्री हंस शान्ति आश्रमले अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण गर्ने र हाम्रा ज्येष्ठ नागरिक 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम सँगसँगै एसईमा उत्तीर्ण हुन सफल भएका विद्यार्थीहरूलाई हौसलापूर्वक बधाई र सम्मान कार्यक्रम पनि गरेको थियो। र बालसभाका नानीहरूले पनि आफ्नो नृत्यहरूलाई प्रस्तुत गरेर उपस्थित त्यहाँका दर्शकहरूलाई नचाएका थिए भनेदेखि भक्ति सङ्गीतका कलाकारजीहरूले पनि मन्त्रमुग्ध बनाउने किसिमका भजन कीर्तनको आनन्द प्रस्तुत गरिरहेका थिए।
रे मोसे नैना मिलाए के छाप तिलक सब छीन रे मोसे नैना मिलाए के। खुसरो निजाम के बलि बलि जाइयो, खुसरो निजाम के बलि बलि जाइयो, खुसरो निजाम बलि जाइयो, बलि बलि जाइयो, बलि बलि जाइयो। मोहि सुहागन के रे मोसे नैना मिलाए के, मोहि सुहागन के रे मोसे नैना मिलाए के, छाप तिलक सब छी।
यसरी नेपाल मानव धर्म सेवा समिति नारायणी क्षेत्र हेटौडा श्री हंस शान्ति आश्रमले गुरु पूर्णिमा व्यास पूर्णिमाको पावन अवसरमा एक दिवसीय सत्सङ्ग कार्यक्रमलाई सफल बनाएको थियो। दर्शकवृन्द, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनेर आज हामी भन्दछौँ। गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै महेश्वर भनेर आज हामीले भनिरहेको छौँ। किनकि गुरु महाराजजी आज यस्तो एक शक्ति हुनुहुन्छ कि जसले हामीलाई आत्मज्ञान दिएर हामीलाई नयाँ जीवन दिनुहुन्छ भनेदेखि हामीलाई उहाँहरूले सेवा दिएर, सत्सङ्ग दिएर, भजन भक्तिको मौका दिएर हाम्रो जीवनमा उहाँले एउटा पालन पोषणको काम पनि गरिरहनु भएको छ। भनेदेखि यसरी नै हरेक मानिसभित्र भएको पाँचवटा चोरहरू काम, क्रोध, लोभ, मोह र अहङ्कारलाई उहाँले विनाश गरिदिनु भएको छ। त्यसैले गर्दाखेरि गुरुलाई ब्रह्मा, विष्णु र महेश्वरको उपमाले चिन्ने पनि गरिन्छ। हेटौडा उपमहानगरपालिकाका प्रमुख मेयर माननीय श्री मीना लामाज्यूले मिसन एजुकेसन शिक्षा अभियानलाई अत्यन्तै सकारात्मक ढङ्गले लिनुभएको छ र शिक्षा अभियान एकदमै राम्रो अभियान हो, यसमा हामी सबैको साथ सहयोग हुनुपर्छ भनेर उहाँले पनि हाम्रो केही पाठ्य सामग्रीहरू खरिद गरेर उहाँले जुन स्टेसनरी डोनेसन बक्समा उहाँले खसाल्नु भएको थियो।
दर्शकबिन, यसरी अन्तमा पूजनीय सन्त महात्माजीहरूको अमृतवाणीद्वारा सम्पूर्ण उपस्थित भक्तजनहरूको हृदयलाई सिंचित गर्दै उपस्थित सम्पूर्ण मानव जीवनलाई कल्याण पार्दै गुरु महाराजीको र माताजीको आरतीद्वारा कार्यक्रमलाई समापन गरिएको थियो। र दर्शकबिन, यसरी गुरु पूजालाई हेटौडा श्री हंस शान्ति आश्रमले एउटा ऐतिहासिक रूपमा भव्य सभ्यको रूपमा मनाएको छ। अब तपाईहरूको माझबाट म कार्यक्रम प्रस्तोता समीर लामा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।